नेपालमा सञ्चालित गैर सरकारी संस्था एनजिओ र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था आइएनजिओको कारोबारमाथि छानबिन हुने भएको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा अन्तर्राष्ट्रिय दातृ निकायको समेत संलग्नता रहेको कतिपयले आरोप लगाइरहेका छन्। यस्तो बेला जेनजी आन्दोलनका घटनाबारे न्यायिक जाँचबुझ गर्न गठित आयोगले एनजिओ र आइएनजिओको कारोबारको विवरण मागेर केलाउँदैछ। गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले विगत एक वर्षमा नेपालमा गैर सरकारी संस्थाहरूले प्राप्त गरेको सहायता र खर्चको विवरण माग गरेको हो। आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले निकटस्थलाई बताए अनुसार आयोगमा उजुरी परेका कारण अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्था मार्फत एक वर्षको अवधिमा भएको खर्च विवरण माग गरिएको हो। आयोगले मागेपछि समाज कल्याण परिषदले पनि विवरण उपलब्ध गराउन थालेको छ। जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली अपदस्थ भए। त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भइन्। 27 भदौमा कार्कीले प्रधानमन्त्रीको शपथ लिँदा केही गैर सरकारी संस्थाका प्रतिनिधि नामसहितको पोसाक लगाएर पुगेका थिए। जेनजी आन्दोलनमा समेत गैर सरकारी संस्थामा कार्यरत संस्थाको पोसाक लगाएर उपस्थित भएका थिए। यी गतिविधिलाई लिएर कतिपयले सरकार गठनमा समेत एनजिओ र आइएनजिओको सम्बन्ध भनेर पनि टिप्पणी गरेका छन्। यसबेला आयोगमा पनि उजुरी पर्यो र उजुरीका आधारमा आयोगले एनजिओ र आइएनजिओले प्राप्त गरेका अनुदान र खर्चको विवरण माग गरेर त्यसमाथि समेत अनुसन्धान गर्न लागेको हो। आयोगका अधिकारीहरूका अनुसार जेनजी आन्दोलनमा विभिन्न संस्थाका व्यक्ति संलग्न हुन सक्ने विषयलाई नकार्न सकिँदैन, तर आरोप लागेको जस्तो एनजिओ र आइएनजिओमा आएका पैसा आन्दोलनमै खर्च भएको छ वा छैन भन्ने हेर्नका लागि कारोबारको विवरण माग गरिएको हो। गैर सरकारी संस्थाको नियामक संस्था समाज कल्याण परिषद हो। कानुनत समाज कल्याण परिषदले एनजिओ र आइएनजिओलाई प्राप्त हुने विदेशी अनुदान र नेपालमा हुने खर्चको विवरण राख्छ। खर्चको विवरणमा शङ्का भए परिषदले नै एनजिओ र आइएनजिओहरूको कारोबार हेर्न सक्छ। एनजिओ तथा आइएनजिओमा वैदेशिक स्रोतमा कति पैसा आएको छ, के कस्तो शीर्षकमा खर्च भएको छ भनेर आयोगले केलाउनेछ। समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टका अनुसार आयोगले विगत एक वर्षमा नेपालमा गैर सरकारी संस्थाहरूले प्राप्त गरेको सहायता र खर्चको विवरण मागेपछि पठाउन थालिएको छ। उनका अनुसार अधिकांश एनजिओ र आइएनजिओको आम्दानी र खर्चको विवरण विद्युतीय अभिलेखमा रहन्छन्। परिषदका अन्य अधिकारीहरूका अनुसार पनि एकद्वार प्रणाली मार्फत आएका एनजिओ र आइएनजिओ मध्ये धेरैजसोको तथ्याङ्क विद्युतीय प्रणालीमै रहने भएकाले आयोगलाई उपलब्ध गराउन समस्या छैन। तर परिषद बाहिरबाट पनि अनुदान परिचालन भएको अवस्था रहँदै आएको छ। यसको तथ्याङ्क सङ्कलन गर्न भने कठिनाई हुनेछ। तथापि परिषदले एनजिओ र आइएनजिओहरूलाई बैंक स्टेटमेन्ट नै माग्ने अधिकारीहरू समेत बताउँछन्। समाज कल्याण परिषदका अनुसार 58,000 एनजिओहरू दर्ता छन्। त्यसमध्ये करिब 700वटाले मात्रै विदेशी अनुदान ल्याउने गरेका छन्। बाँकीले नवीकरण मात्रै गरिरहेका हुन्छन्। नेपालमा आइएनजिओको संख्या 130वटाको हाराहारीमा छ। समाज कल्याण परिषदले वार्षिक 2 लाख अमेरिकी डलर खर्च गर्न सक्ने आइएनजिओलाई मात्रै नेपालमा सञ्चालन अनुमति दिने गरेको छ। यसबाहेक पनि नेपालमा एनजिओ आइएनजिओ छन्। सरोकारवालाहरूका अनुसार कतिपय एनजिओ र आइएनजिओ समाज कल्याण परिषदमा दर्ता नभएर समेत सञ्चालनमा रहेका छन्। तिनको विवरण सङ्कलन गर्न पनि कठिन हुनेछ। कतिपय गैर सरकारी संस्था स्थानीय स्रोतबाट पनि सञ्चालन हुने गरेका छन्। तिनको पनि विवरण परिषदसँग हुँदैन।